बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै देशभर लकडाउन 8 दिन थप गर्ने सरकारको निर्णय।
चैत्र 25 राति 12 बजे सकिने थियो, त्यसलाई विस्तार गरेर 2077 साल वैशाख 3 गते राति 12 बजेसम्मलाई विस्तारित गरिएको छ।
सो क्वारेन्टिन सम्बन्धी सरकारले परिवर्तन गरेको व्यवस्था कस्तो छ?
7 देखि 14 दिन हो, त्यो 7 देखि 14 दिन चाहिँ भन्दा बेसी बस्नुपर्ने आवश्यकता पनि छैन। त्यसरी राख्न थाल्यो भने चाहिँ मान्छेले चाहिँ अब त्यो पालना पनि गर्दैनन्।
जनस्वास्थ्य विज्ञ बाबुराम मरासिनी नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरसका कारण विश्वभरि मृत्यु हुने मानिसको संख्या करिब 70,000, संक्रमित हुनेहरूको संख्या 13 लाख नजिक। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। फ्रान्सका अर्थमन्त्रीले कोरोना भाइरसका कारण देशको यो वर्षको अर्थतन्त्र द्वितीय विश्वयुद्ध यताकै बढी साँघुरिने बताएका छन्। अर्थमन्त्री ब्रुनो लो मेयरले सन् 2008 को आर्थिक मन्दीपछि पहिलो पटक आर्थिक वृद्धिमा धेरै आघात पुग्ने बताए। अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसनका प्रमुख एङ्गल गुरियाले कोरोना भाइरसको विश्वव्यापी महामारी रोकिनु अघि देशहरूले त्यसको आर्थिक असरबारे चिन्ता व्यक्त गर्नु झुटो दोधार भएको टिप्पणी गरेका छन्। उनले महामारीबाट जोगिन मानिसहरूलाई रोक्ने कुरा प्राथमिक हुनुपर्ने बताए। अस्ट्रियाका चान्सलर जेबास्टियन कोर्ट्सले कोरोना भाइरस संक्रमणका कारण लगाइएका प्रतिबन्धहरू खुक्लो पार्ने योजनाहरू घोषणा गरेका छन्। लकडाउनलाई कसरी र कहिले हटाउने भन्ने विषयले धेरै मुलुकलाई त्यसबारे सोच्न बाध्य बनाएको छ, किनकि उनीहरूले जनस्वास्थ्यलाई हुने जोखिम एवं आर्थिक क्षतिबीच सन्तुलन कायम गर्नुपर्ने अवस्था छ। चान्सलर कोर्ट्सले अस्ट्रियाले लकडाउनलाई निरन्तरता दिएको खण्डमा एक हप्ताभित्र साना र अति आवश्यक बाहेकका पसलहरूलाई खोल्न दिइने बताए। यद्यपि यो महिनाको अन्त्यसम्मका लागि प्रतिबन्ध सम्बन्धी धेरै कदमहरू लागू रहनेछन्। बजारमा स्थिरता कायम गर्ने प्रयास स्वरूप तय गरिएको वार्ता स्थगित भएपछि विश्व बजारमा आज तेलको मूल्य अस्थिर बनेको छ। कच्चा तेलको मूल्यमा 12% गिरावट आई प्रति ब्यारेल 30 अमेरिकी डलर पुग्यो भने त्यस लगत्तै फेरि केही सुधार आयो। बीबीसी संवाददाता एन्ड्रयू वाकर भन्छन्,
At the same time, traders have been watching for signs that big producers, in particular Russia.
यही बेला व्यापारीहरूले विश्वका ठूला उत्पादकमध्ये दुई देश साउदी अरेबिया र रुसले मूल्यमा सहयोग पुग्ने गरी उत्पादनलाई सीमित तुल्याउने विषयमा सहमति गर्न सक्ने अपेक्षा गरिरहेका छन्। बीबीसी संवाददाता एन्ड्रयू वाकर। साउदी अरेबिया र रुसले उत्पादनलाई सीमित तुल्याउने अघिल्लो सहमति तोडिनुमा एकअर्कामाथि आरोप लगाएका छन्। यसअघि सोमबारका लागि तय भएको वार्ता बिहिबारसम्मका लागि स्थगित भएको छ। तपाई बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। प्रदर्शनकारीहरूले आइभोरी कोस्टको आर्थिक राजधानी अबिदजानमा निर्माणाधीन कोरोना भाइरस परीक्षण केन्द्र ध्वस्त पारेका छन्। यो पुङ्गो जिल्लाका बासिन्दाहरूले निकै व्यस्त ठाउँ र आफूहरूका घर नजिकै कोरोना भाइरस परीक्षण केन्द्र बनाउन लागि भन्दै भत्काएका हुन्। सामाजिक सञ्जालमा राखिएका भिडियोमा मानिसहरूले तोडफोड गरिरहेको र निर्माण सामग्रीहरू फालिरहेको देखिन्छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएअनुसार निर्माणाधीन भवनलाई उपचार केन्द्रको रूपमा नभई परीक्षण गर्ने स्थलको रूपमा मात्रै विकास गर्न खोजिएको थियो। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो र अन्य 6वटा क्षेत्रमा कोरोना भाइरसका कारण सिर्जित आपतकालीन अवस्था घोषणा गर्ने जनाएका छन्। देशमा कोरोना भाइरस संक्रमणसँग जुझ्ने विषयमा फरक मतहरू आइरहँदा प्रधानमन्त्रीको भनाई सार्वजनिक भएको हो। अन्य देशको तुलनामा जापानमा कोरोना भाइरस संक्रमितको संख्या कम देखिएको छ र हालसम्म त्यहाँ 85 जनाको मात्रै ज्यान गएको छ। तर विश्वकै सबैभन्दा ठूलो सहर टोकियोमा संक्रमितको संख्यामा अचानक भएको वृद्धिलाई लिएर चिन्ताहरू व्यक्त भइरहेका छन्। केही दिनभित्र आपतकालीन अवस्था लागू हुनेछ। प्रधानमन्त्री आबेले अर्थतन्त्रलाई भर्थे गर्ने एउटा ठूलो योजना पनि घोषणा गरेका छन्। र सिङ्गापुर सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामको प्रयासमा 20,000 आप्रवासी कामदारलाई 14 दिनका लागि क्वारेन्टिनमा राखेको छ। खास गरी निर्माण क्षेत्रमा काम गर्ने दक्षिण एसियाली ती कामदारहरूलाई आफ्नै आवासीय स्थलमा बस्न भनिएको छ। क्वारेन्टिनमा बसिरहेका कामदारलाई ज्याला दिइनुका साथै दिनमा 3 पटक खाना उपलब्ध गराइनेछ। सिङ्गापुरले घर बाहिर निस्कन र आवतजावतमा प्रतिबन्ध लगाएको भोलिपल्ट पछिल्लो कदम चालेको हो। त्यहाँ हालसम्म 1300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 6 जनाको मृत्यु भइसकेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
सरकारले कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै 2 साता अघिदेखि अत्यावश्यक सेवा बाहेक घर बाहिर हिँडडुल र आवात जावातमा लगाइएको प्रतिबन्धलाई वैशाख 3 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। 2 दिनअघि सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउन भन्दै एउटा स्थानीय तहबाट अर्को स्थानीय तह र एउटा प्रदेशबाट अर्को प्रदेशमा आवत जावत गर्न प्रतिबन्ध लगाएको थियो। आज बसेको मन्त्री परिषदले 14 दिन क्वारेन्टिन बस्नुपर्ने व्यक्तिहरूका हकमा उक्त अवधिपछि अर्को 7 दिन अनिवार्य आफ्नै घरमा सो क्वारेन्टिनमा बस्नुपर्ने समेत निर्णय गरेको छ। एक रिपोर्ट। यसअघि सरकारले 7-7 दिन गरी दुई पटक लकडाउन सम्बन्धी निर्णय गरेको थियो। लकडाउनको अवधि थपिएको यो दोस्रो पटक हो। नेपालमा कोरोना भाइरसको दोस्रो संक्रमण भेटिएपछि चैत 11 देखि 18 गतेसम्मका लागि लकडाउन घोषणा गरिएको थियो। त्यसपछि लकडाउन एक हप्ता थपियो। पछिल्लो निर्णय अनुसार भोलि राति 12 बजे लकडाउनको अवधि सकिँदैछ। नेपालमा हालसम्म 9 जनामा कोरोना भाइरस संक्रमण देखिएकामा एकजना निको भई घर फर्किसकेका छन् भने बाँकी 8 जना उपचाररत छन्। सोमबारको निर्णयबारे सरकारका प्रवक्ता युवराज खतिवडा भन्छन्,
त्यसै गरी 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने संक्रमणको जोखिम भएका व्यक्तिहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्थालाई अलिकति परिमार्जित गरिएको छ। 14 दिनपछि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर त्यसपछि चाहिँ उहाँहरू क्वारेन्टाइनबाट बाहिर निक्लन सक्नुहुन्छ। तर अर्को 7 दिन अनिवार्य रूपमा होम क्वारेन्टाइनमा उहाँहरू बस्नुपर्छ। त्यसमा अनिवार्य बस्ने र त्यो बसेको व्यवस्था चाहिँ सुनिश्चित गर्ने काम स्थानीय तहबाट मिलाउने पनि निर्णय गरिएको छ।
निजी क्षेत्रका चिकित्सकहरूले सरकारी अस्पतालमा काम गर्न चाहे सम्बन्धित तह अनुसार मिलान गर्ने र उनीहरूको सुविधा सरकारी चिकित्सकले पाउने सरह नै रहने व्यवस्था मिलाइने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। त्यस्तै स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने विषयमा एकपटकका लागि प्रति व्यक्ति 1500 रुपैयाँ उपलब्ध गराउने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल काठमाडौँ उपत्यका सहित देशका 10 स्थानमा परीक्षण भइरहेको छ। सोमबार अपराह्नसम्म 1697वटा नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। संक्रमण फैलनबाट रोक्न गरिएका सरकारी पहलबारे मन्त्रालयका प्रवक्ता विकास देवकोटा भन्छन्,
हाल आइसोलेसनमा काठमाडौँ उपत्यकामा 12 जना र उपत्यका बाहिर 95 जना गरी कुल 107 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा देशभरि 9168 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ हामीले सङ्क्रमितहरू 8वटैको कन्ट्याक्टमा रहनुभएका सबैलाई कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो क्रम चाहिँ जारी नै छ।
सोमबारको मन्त्री परिषदले कोभिड-19 को अन्तर्राष्ट्रिय संक्रमण रोक्न अन्तर्राष्ट्रिय सीमा नाका र खुला सीमाबाट हुने आवागमन पनि वैशाख 3 गते राति 12 बजेसम्म बढाएको छ। अत्यावश्यक वस्तुको ढुवानी भने यथावत रहने बताइएको छ। यसैबीच सोमबारकै मन्त्री परिषदले नेपाल राष्ट्र बैंकको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाको संयोजकत्वमा रहेको सिफारिस समितिले अधिकारीसहित कायम मुकायम गभर्नर चिन्तामणि शिवाकोटी र पूर्व सचिव राजन खनालको नाम सिफारिस गरेको थियो। हाल उनी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत हुन्। अधिकारीसँग राष्ट्र ब्याङ्कमा लामो समय काम गरेको अनुभव छ। यसअघि पनि उनको नाम गभर्नरका लागि सिफारिस गरिएको भए पनि काङ्ग्रेस नेतृत्वको सरकारले उक्त पदमा चिरञ्जीवी नेपाललाई नियुक्त गरेको थियो। नेपालले केही समय अघि 5 वर्षे कार्यकाल सकाएका हुन्। अब एउटा विषय संक्षेपमा। सर्वोच्च अदालतले आज कोभिड-19 को संक्रमणको सम्भावना भएका व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने व्यवस्था गर्न सरकारलाई आदेश दिएको छ। आवश्यक परे हेलिकप्टर मार्फत एयरलिफ्टको व्यवस्था मिलाउन समेत सरकारलाई भनिएको छ। राहत वितरण, उपचार व्यवस्था लगायतका विषय समेटेर सरकारका नाममा सर्वोच्चले 9 बुँदे आदेश सोमबार साँझ जारी गरेको हो। न्यायाधीशहरू हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासले त्यस्तो आदेश दिएको हो। अर्को विषय, कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि भन्दै सरकारले 14 दिनसम्म क्वारेन्टिन बसेपछि आफ्नै घरमा थप एक हप्ता सो क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेको छ। यसै विषयमा हामीले केही बेर अघि जनस्वास्थ्य विज्ञ बाबुराम मरासिनीसँग कुरा गरेका थियौँ। सुरुमा हामीले उनलाई सो क्वारेन्टिन सम्बन्धित परिवर्तित व्यवस्था कस्तो छ भनेर सोधेका थियौँ।
अहिलेसम्मको जति देशहरूले बिरामीहरू चाहिँ को उपचार गरे अनि चाहिँ यसको चाहिँ प्रकोपको व्यवस्थापन गरे, उनीहरूले भनेको के हो भने चाहिँ 7 देखि 14 दिन हो लक्षण चाहिँ निकाल्छ भनेर। कोही कोही मान्छेहरू रेयरली, अब त्यो अब एउटा साउथ कोरियामा अहिलेसम्म आएको अनुसार साउथ कोरियामा ज्वरो पनि आएन, केही पनि भएन, अनि खोकी पनि लागेन, तर चाहिँ उहाँ टेस्ट गर्दाखेरि त्यो व्यापक रूपमा चाहिँ त्यो चाहिँ अनि हाम्रो एउटा बुद्धिस्ट श्राइनमा चाहिँ फैलियो, अनि चाहिँ मङ्कहरूमा भिक्षुहरूमा फैलिएपछि त्यहाँ को गयो अनि सबको टेस्ट गर्दाखेरि दुर्लभ एक्जाम्पल हो त्यो।
भिक्षुहरूमा
अब त्यस्तो खोज्न थाल्यो भने त त्यस्तो त्यतिर हामी लाग्न हुँदैन, हामीले सर्वमान्य सिद्धान्तमा मान्नुपर्छ। त्यो मान्ने हो भने 7 देखि 14 दिन हो, त्यो 7 देखि 14 दिन चाहिँ भन्दा बेसी बस्नुपर्ने आवश्यकता पनि छैन। त्यसरी राख्न थाल्यो भने चाहिँ मान्छेले चाहिँ अब त्यो मान्छेले पालना पनि गर्दैनन्।
लाखौंको संख्यामा आएका नेपाली नागरिकहरूको जो भारतमा काम गर्दै थिए तिनीहरू फर्केकाहरूको खास गरेर सुदूरपश्चिममा धेरैको अहिले परीक्षण नै हुन सकेको छैन। यो अवस्थामा रोकथाम र नियन्त्रणका लागि के कस्ता उपाय अवलम्बन गर्न सक्छ नेपालले?
सबैको रेकर्ड राख्नु पर्थ्यो, उनको घरको नाम, घरको ठेगाना, त्यसपछि चाहिँ त्यो चाहिँ कुन नगरपालिका, कुन जिल्ला हो, गाउँपालिका हो भनेर सबैसँग त्यो कन्ट्याक्ट फोन नम्बरसम्म राखेको भए अहिले यहीँ बसी बसी हुन्थ्यो, एउटा डाटाबेस क्रिएट हुन्थ्यो। त्यो नभए पनि अब के भयो, त्यो त भयो।
त्यो त गल्ती भयो, अब सुधार गर्ने कसरी?
अब त यसो हो, अब यसको त एउटा मात्रै उपाय छ, हामीले चाहिँ त्यो सर्वेलेन्स निगरानी चाहिँ व्यापक बनाउनु पर्यो कि जहाँ जहाँ ज्वरो र खोकी आएका बिरामी भेट्यो आयो भनेर खबर आउँछ त्यहाँ चाहिँ अनिवार्य रूपमा टोली खटाएर, प्राविधिक टोली खटाएर स्याम्पल त्यहाँबाट कलेक्सन गरेर नजिकको ठाउँमा ल्याएर त्यसको जाँच गर्नु पर्यो। त्यो बेलासम्म त्यो मान्छेलाई अब चाहिँ त्यो जो मान्छे ज्वरो खोकी आउनु भएको छ उहाँलाई या घरमै अथवा त्यहाँ नजिकको स्वास्थ्य संस्थामा एक प्रकारको आइसोलेसनमा राखिराख्नु पर्यो। तपाईँको डायग्नोसिस नभएसम्म तपाईँ आइसोलेसनमा बस्नु, यदि चाहिँ नर्मल आयो भने तपाईँ औषधि लिएर घर जानु होला भनेर हामीले सिकायो भने त्यो चाहिँ अनि चाहिँ भइहाल्छ नि।
जुन नमुना परीक्षणको रफ्तार छ, जुन सङ्ख्या छ, त्यसप्रति धेरैले प्रश्न उठाइरहेका छन् यो रफ्तारमा हुँदैन भनेर। तपाईँको विचारमा त्यसले अझ विस्तार कसरी गर्न सकिन्छ?
होइन, त्यो एकदम होइन, यो अब यो त्यो टोली बनाउनु पर्छ कि अब यस हेर्नुहोस्, रोग नियन्त्रणको एउटा चाहिँ मुटु नै सर्वेलेन्स हो। त्यो निगरानीमा पोजिटिभ आउन बित्तिकैको तुरुन्त व्यवस्थापन गर्नु पर्यो। फेरि कोरोना पोजिटिभ आयो भनेर चाहिँ छोडिदिने होइन, उहाँको कन्डिसन अनुसारको ठाउँमा लगेर राखेर उपचारको व्यवस्था मिलाउनु पर्यो, आइसोलेट गर्ने हो एउटा चाहिँ। त्यसपछि यो चाहिँ अनि चाहिँ निगरानीकोमा पोजिटिभ आउने जतिलाई यो चाहिँ नर्मल मानिसहरूबाट आइसोलेट गर्नु पर्यो। त्यो आइसोलेट गर्ने यानि अलग्याउने हो, अलग्याएपछि रोग सर्दैन भन्ने हुन्छ।
अघि आउने।
त्यो अब चाहिँ सिस्टममा नगइकन हुँदैन। त्यो सिस्टममा जतिजना ढिलो गर्यो त्यो चाहिँ अप्ठ्यारो हुन्छ। मैले त 2-3 महिना अगाडिदेखि नै भनेको छु, अब यो सर्वेलेन्स बढाउनु पर्यो। पहिला चाहिँ मैले चाहिँ हप्ताको 1500 भनेको थिएँ, अब त 10 ठाउँबाट आउनु थाल्यो। 10 ठाउँबाट रिपोर्ट आउँछ भनेपछि अब 100 पनि हुँदैन दैनिक भनेदेखि त अब के हो, यो त बडा यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो कि।
अब अन्त्यमा यो कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण र रोकथाममा धेरै ठुला देशहरूलाई पनि हम्मे हम्मे भइरहेको अवस्थामा नेपालमा राज्य र स्वयं नागरिकले आफ्नो तर्फबाट के के गर्न सक्छन् बुँदागत रूपमा भन्नुपर्दा?
यो कोरोना भाइरस कसरी सर्छ, यसको प्रिभेन्सन कसरी हो भन्नेमा हरेक नागरिकलाई हामीले चाहिँ सिकाउनु सक्नु पर्यो। अब महिला स्वयंसेविकालाई परिचालन गर्ने भन्ने त आज त निर्णय त भएरै छ, तर उनीहरूलाई घर घरमा पैसा दिनु पर्यो नि। 15 दिन पैसा दिएर 15 दिनसम्मको भत्ता उपलब्ध गराएर तपाईँहरूले हरेक घर घरमा जानुहोस् भन्नु पर्यो। स्वास्थ्यकर्मीहरूको लागि चाहिँ निकै अनि चाहिँ अहिले चिन्तामा छन्। स्वास्थ्य कर्मीहरूको चाहिँ अनि तालिम नदिइकन हुँदैन। अब 8 कक्षाबाट अनि चाहिँ 1.5 वर्ष 2 वर्षको कोर्स गरेका, कोही 10बाट 10 महिनाको कोर्स गरेका स्वास्थ्य कर्मीहरूले कोरोना भाइरसको सम्पूर्ण कुराहरू बुझेर राम्रोसँग उपचार गर्छन्। उनीहरूलाई एक प्रकारको तालिम हामीले 1 दिने 2 दिने तालिम सञ्चालन गरेर सम्पूर्ण कुरा राम्रोसँग बुझाउनु भयो भने, बुझाउन सकियो भने उनीहरूले काम गर्छन्। त्यसको साथसाथै उनीहरूलाई चाहिने इसेन्सियल चाहिँ जुन चाहिँ फिजिकल प्रोटेक्टिभ हुन, त्यो पनि हामीले चाहिँ बेसिक यो गर्दाखेरि यस्तो चाहिन्छ, यो गर्दा यो अवस्थाको बिरामीहरूलाई यो चाहिन्छ भनेर बुझाएर चाहिँ अनि नै उपलब्ध गराउनु पर्यो।
उनी थिए जनस्वास्थ्य विज्ञ बाबुराम मरासिनी साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को विषय, कोभिड-19को संक्रमण नियन्त्रण तथा रोकथामका हिसाबले सबैभन्दा महत्त्वपूर्ण मानिएको सुदूरपश्चिम प्रदेशमा स्वाब सङ्कलन र परीक्षणले गति लिन नसकेको गुनासो आइरहँदा कैलाली र कञ्चनपुर लगायतका जिल्लाहरूमा परीक्षणले तीव्रता लिने अधिकारीहरूले बताएका छन्। संघीय सरकारले सबैभन्दा बढी संक्रमण देखिएको कैलाली र कञ्चनपुर जिल्लामा पठाएका स्वास्थ्यकर्मीहरूको टोली आज धनगढी पुगेको छ र उनीहरूले भोलिदेखि नमुना सङ्कलन र परीक्षणको गति बढाउने बताइएको छ। धनगढीबाट उमिद बागचन्दको रिपोर्ट।
विश्वभर महामारीका रूपमा फैलिँदै गएको कोभिड-19 संक्रमित 4 जनाको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्। सेती प्रादेशिक अस्पताल इमर्जेन्सी विभागका इन्चार्ज डाक्टर जगदीश जोशी।
बिरामीको लागि पनि हामीले हाइजेनिकहरू त्यो पनि उपलब्ध गराएका छौँ। पानीको व्यवस्था, खानाको व्यवस्था गर्न सकिने कुराहरूमा सुधार गर्दै आएका छौँ।
संक्रमितहरूको उपचारमा चिकित्सक सहित 10 जनाको टोली रहेको र थ्रोट स्वाब परीक्षणमा 4 जना प्राविधिक रहेकोमा काठमाडौँबाट आएको स्वास्थ्य कर्मीको टोलीले काम सुरु गरेपछि सहज हुने विश्वास उनीहरूले गरेका छन्। प्रदेशको जनस्वास्थ्य विभाग प्रमुख नरेन्द्र सिंह कार्की।
यदि दोस्रो चरणमा संख्या बढिहाल्यो भनेपछि हामीले चाहिँ प्राइभेट अस्पतालहरूलाई पनि लिने भनेका छौँ।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा गत 10 दिनदेखि विभिन्न क्वारेन्टाइनहरूमा 23,017 जना भारतबाट आएकाहरू बसिरहेका छन्। सिलगढी दिपायल नगरपालिकामा उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ? नगर प्रमुख मन्जु मलासी।
उहाँहरूले सबै कुराहरू सम्झाइसकेपछि उहाँहरू अहिले राम्रै ठाउँको व्यवस्थापन पनि भएको छ र 7 दिनको डेलिभरी भएको 7 दिनको बच्चा लिएर भारतबाट आउनुभएको छ। उहाँहरूको पनि अहिले अवस्था ठिकै छ। कपडाहरूको व्यवस्थापन, खानपिनको व्यवस्थापन सबै छ उहाँहरू।
उता दार्चुलामा भारततर्फ 1000 नेपाली र नेपालतर्फ 260 नेपाली क्वारेन्टाइनमा बसेको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताए। बाहिरबाट आएकाहरू मात्र होइनन्, स्थानीयलाई पनि कोरोना भाइरसको संक्रमण देखिएपछि धेरैको चिन्ताको विषय बनेको छ। यसको सामनाका लागि प्रदेश सरकार के गरिरहेको छ त? प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले बीबीसीसँग कुरा गर्दै भने,
ऱ्यापिड टेस्टको जुन कुराहरू उठेको छ त्यो पनि चाहिँ सुरु हुनेवाला छ। त्यसकारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यसमा अहिले नै त्यति आत्तिहाल्नुपर्ने आवश्यक छैन। हामी तयारीमा नै छौँ, तर सतर्क रहने कुरा र लकडाउनलाई सफल पार्ने कुरा नै मुख्य कुरा हो।
अहिले पनि नेपाल र भारतका विभिन्न नाकामा रहेका क्वारेन्टाइनहरूमा 1100 नेपालीहरू बसिरहेका छन्। संक्रमण दोस्रो चरणमा पुगेको भन्दै चिन्ताका स्वरहरू उठिरहँदा नेपाल भित्रिएका सबैको परीक्षण गरिने भनिएपछि सुदूरपश्चिमवासीमा सकारात्मक सन्देश सञ्चार गरेको छ। उमिद बागचन्द, बीबीसी, धनगढी।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसका कारण विश्वभरि मृत्यु हुने मानिसहरूको संख्या करिब 70,000 पुगेको छ भने संक्रमित हुने व्यक्तिहरू 13 लाख नजिक पुगेको छ। दैनिक मृत्यु हुने व्यक्तिहरूको संख्या स्पेनमा लगातार चौथो दिन घटेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
लगातार चौथो दिन मृतकको संख्या ओह्रालो लाग्ने क्रम देखिएपछि स्पेनमा संक्रमणको उच्च बिन्दु पार भइसकेको भन्दै आशा व्यक्त गरिँदैछ। कोरोना भाइरसका कारण सोमबार त्यहाँ 637 जना व्यक्तिको ज्यान गएसँगै मृतकको कुल संख्या 13,000 नाघेको छ। स्पेनमा संक्रमित मानिसहरूको संख्या संयुक्त राज्य अमेरिकापछि सबैभन्दा बढी अर्थात् दोस्रो स्थानमा छ। त्यस्तै त्यहाँ मृत्यु हुनेहरूको इटलीपछि सबैभन्दा बढी संख्या छ। तर विगत 2 हप्ता यता सोमबार सबैभन्दा कम अर्थात् 637 जनाको ज्यान गएको छ। 3 हप्ताभन्दा बढी समय यता स्पेनका नागरिकहरू कडा प्रतिबन्धमा बसिरहेका छन्। अत्यावश्यक सेवा बाहेक त्यहाँ मानिसहरूलाई घर बाहिर निस्कन र आवत जावतमा लगाइएको प्रतिबन्ध अप्रिल महिनाको अन्त्यसम्मका लागि लम्ब्याइएको छ। स्पेनमा संक्रमण पुष्टि भएको मानिसको संख्या 1,35,000 छ, जुन संख्या युरोपेली मुलुकमा भएका मध्ये सबैभन्दा बढी हो। तर पछिल्लो समय नयाँ संक्रमणको दर घट्दो क्रममा रहेको देखिएको छ। स्पेनी अधिकारीहरूले कोरोना भाइरसका लक्षण नदेखिएका मानिसहरूको समेत परीक्षण गर्ने भन्दै परीक्षणको दायरा बढाउन लागेको बताएका छन्। कोरोना भाइरसबाट नराम्ररी प्रभावित युरोपका इटली, फ्रान्स र जर्मनीमा पनि कोभिड-19 रोगबाट मृत्यु हुने मानिसहरूको संख्या घट्दो क्रममा छ। मृत्यु हुनेहरूको संख्या घट्नुलाई मानिसहरूबीच शारीरिक दूरी सम्बन्धी कदमहरूले काम गरिरहेको रूपमा अर्थ्याइँदैछ। चीनमा गत डिसेम्बर महिनामा पहिलो पटक देखिएको कोरोना भाइरसका कारण विश्वभरि ज्यान गुमाउने मानिसहरूको संख्या झण्डै 70,000 पुगेको छ।
गनी अन्सारी। संयुक्त राज्य अमेरिकाको एउटा चिडियाखानामा पालिएका केही बाघ र सिंह सुक्खा खोकीबाट पीडित भएपछि तिनको कोरोना भाइरस परीक्षण गरिएको छ। तीमध्ये एउटा बघिनीलाई संक्रमण भएको पुष्टि भएको छ। सुन्नुहोस् बीबीसी विवरणमा आधारित रिपोर्ट केशव कोइरालाबाट।
न्युयोर्क स्थित ब्रोङ्क्स जूमा 4 वर्ष उमेर पुगेकी एउटी बघिनीबाट सङ्कलित नमुनामा कोरोना भाइरस भेटिएको आयोवा स्थित राष्ट्रिय भेटरनरी प्रयोगशालाले पुष्टि गरेको छ। प्रयोगशालाका अनुसार उक्त बघिनी सहित उसकी बहिनी, अन्य 2 आमुर बाघ र 3 अफ्रिकी सिंह सुक्खा खोकीबाट पीडित छन्, तर उनीहरूलाई निको हुने अपेक्षा गरिएको छ। चिडियाखानाका एक कर्मचारीले तिनलाई कोरोना भाइरस सारेको अनुमान गरिएको छ। पर्याप्त सावधानी लिँदै परीक्षण गर्दा नाडिया नामक उक्त बघिनीमा कोरोना भाइरस भेटिएको ब्रोङ्क्स जूले उल्लेख गरेको छ। तिनले खाने बेलामा केही अरुचि देखाएको भए पनि भेटरिनरी स्याहार उपलब्ध गराइएकाले ती बाघ र सिंह राम्रो अवस्थामा रहेको उक्त चिडियाखानाले एउटा विज्ञप्तिमा भनेको छ। भिन्न प्रजातिमा नयाँ सङ्क्रमण भिन्न रूपमा देखिने भएकाले बाघ र सिंह जस्ता वन्यजीवमा कोरोना भाइरस कसरी विकसित हुन्छ भन्ने थाहा नभएको भए पनि तिनको निगरानी गरिने उक्त चिडियाखानाले बताएको छ। चिडियाखानामा भएका बाघ जातिका अन्य जीवमा रोगको कुनै लक्षण देखिएको छैन। त्यहाँ अरू बाघ, हिउँ चितुवा, चिता, ध्वाँसे चितुवा, आमुर चितुवा, प्युमा र सर्भल पनि छन्। तिनको स्याहार गर्न खटिएका तर लक्षणरहित सङ्क्रमण भएका एक व्यक्तिबाट हाम्रा बाघलाई सङ्क्रमण सरेको हो, ब्रोङ्क्स जूले भनेको छ। सङ्क्रमणको लक्षण देखिएका सबै जीवलाई चिडियाखानामा छुट्टै राखिएको छ। न्युयोर्कमा भएका 4वटा चिडियाखाना मार्च 16 तारिखदेखि आगन्तुकका लागि बन्द छन्। त्यहाँ भएका वन्यजीव र कर्मचारीको सुरक्षाका लागि अब नयाँ उपाय अवलम्बन गरिनेछ। अमेरिकामा घरमा पालिएका कुकुर वा बिरालोसहित पशुबाट मानिसमा कोभिड-19 सरेको कुनै प्रमाण छैन, ब्रोङ्क्स जूले एउटा विज्ञप्तिमा उल्लेख गरेको छ। संरक्षण विज्ञहरूले कोरोना भाइरसका कारण मानव जातिको नजिकैका नातेदार ग्रेट एप भनिने गोरिल्ला, चिम्पान्जी र ओराङउटन जस्ता जीव जोखिममा भएको चेतावनी दिएका छन्।
अर्को विषय, कोरोना भाइरसबाट बच्ने नाममा नेपालीहरूले वैज्ञानिक रूपमा प्रमाणित नभएका विभिन्न खाले क्रियाकलापहरू गरिरहेको भन्दै सामाजिक सञ्जालहरूमा कतिपयले त्यस्ता गतिविधिको आलोचना गरिरहेका छन्। त्यस्ता गतिविधिलाई समाजशास्त्री र मनोवैज्ञानिकहरूले अन्धविश्वासका रूपमा अर्थ्याउँदै डरको तात्कालीन प्रतिक्रिया भनेका छन्। तर संस्कृतिविद समेत रहेका नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपतिले चाहिँ ती गतिविधिलाई अन्धविश्वास भन्न नमिल्ने तर्क गरेका छन्। सुनौ विष्णु पोखरेलको रिपोर्ट।
कोरोना भाइरसबाट बच्न भन्दै नेपालीहरूले दीपावली, शङ्खध्वनि र यज्ञ गर्नुका साथै घरको मूल ढोका अगाडि आँगन खनेर त्यहाँबाट निस्कने कालो माटोको टीका लगाउने लगायतका गतिविधिहरू गरिरहेको भन्दै सामाजिक सञ्जालहरूमा चर्चा भइरहेको छ। कतिपयले त्यस्ता क्रियाकलापलाई अप्रमाणित र अन्धविश्वास भनिरहेका छन् भने कतिले चाहिँ ती गतिविधिको बचाउ गरिरहेका छन्। केहीले भने बन्दाबन्दीका बेला बढ्दो मानसिक तनाव कम गर्न त्यस्ता गतिविधिमा हिस्सा लिएको प्रतिक्रिया जनाएका छन्। विज्ञहरूले भने विश्वभर कोरोना भाइरससँग जोडेर विभिन्न खाले मिथ्या कुराहरू फैलाउने क्रम बढेको भन्दै नेपालमा भइरहेका यी गतिविधिलाई पनि त्यस्तै क्रियाकलापसँग जोडेर हेर्नुपर्ने बताए। एकजना समाजशास्त्री प्राध्यापक बिन्दु पोखरेलले अहिले उत्पन्न डरका कारण मानिसहरूको धर्म र अन्धविश्वासप्रति आस्था बढेको हुन सक्ने बताइन्। यसले नेपाली समाजको आलोचनात्मक चेतको प्रतिबिम्ब पनि दिने उनको तर्क छ।
आलोचना गर्न, नयाँ कुराहरू सिक्नलाई किन भनिएको छ, यो भन्नुको पछाडिको कारण के हो, यसको प्रभाव के हुन्छ त भन्ने कुराहरू खोतल्नलाई हामीलाई सिकाइएको छैन त्यति।
मनोवैज्ञानिक शिशिर सुब्बाले पनि यसलाई कोरोना भाइरसका कारण मानिसहरूमा बढेको डर, चिन्ता र आक्रोशको प्रतिक्रियाका रूपमा अर्थ्याए। तर उनी यस्तो संवेगात्मक अवस्था व्यक्तिकेन्द्रित हुने गरेकोमा अहिले भने सामूहिक बनेको बताउँछन्। कोरोना भाइरसका कारण भविष्य अनिश्चित बनेको ठानी मानिसहरू अन्धविश्वासप्रति आस्थावान बनेको उनको तर्क छ। तर नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति समेत रहेका एकजना संस्कृतिविद जगमान गुरुङ चाहिँ यो गतिविधिलाई अन्धविश्वास मान्न तयार छैनन्।
अन्धविश्वास होइन, तर हाम्रो चाहिँ सानो रीतिथितिमा गयो, अगाडि बढ्न सकेन। त्यहाँ भएको विज्ञानको तत्त्व पनि हामीले बुझ्न सकेनौँ।
कतिले अन्धविश्वास भनी आलोचना गरेका त्यस्ता क्रियाकलापमा संलग्न केहीले चाहिँ मनको शान्ति र मनोवैज्ञानिक उपचारका लागि आफूहरूले त्यस्ता गतिविधि गरेको बताए। तर वैज्ञानिकहरू नेपालीहरूले पछ्याइरहेका यस्ता गतिविधिको वैज्ञानिक प्रमाण हालसम्म नभेटिएको बताउँछन्। विष्णु पोखरेल, BBC, Kathmandu.
साँझ पखको अन्तिम विषय, घर बसेर कार्यालयको काम गर्नु सबैका लागि सहज नहुन सक्छ। त्यसमाथि लकडाउनका कारण घरका सबै सदस्यको उपस्थितिमा घरबाटै काम गर्नु विशेष गरी महिलाहरूका लागि निकै चुनौतीपूर्ण हुने उनीहरू बताउँछन्। काम र परिवारलाई दिनुपर्ने समयको सन्तुलन कायम गर्न नसक्दा यो लकडाउनमा आफूहरूलाई अप्ठ्यारो भएको धेरै महिलाहरूले बताउने गरेका छन्। तर काम गर्ने अनुशासन र सहयोगी प्रविधिको अधिकतम प्रयोग गरेर घरबाटै नयाँ ढङ्गले काम गर्न सकिने केही महिलाहरूको अनुभव छ। सुनौ मतिना त्वानबासुले तयार पारेको यो रिपोर्ट।
लकडाउनका बेला घरबाटै काम गरिरहेकी सृजना खड्कालाई घर बसेर पत्रकारिता गर्न सजिलो नहुने अनुभव भइरहेको छ।
अब एउटै ठाउँमा खाना पनि पकाउने, एउटै ठाउँमा भाइ बहिनीहरू पनि पढ्ने, एकै ठाउँमा आफू काम गर्ने, त्यस्तो हुँदाखेरि चाहिँ अब अफिसमा जुन आफ्नो स्पेस हुन्छ नि त काम गर्ने, त्यो स्पेस नहुँदाखेरि चाहिँ अब अलिकति डिस्टर्ब हुने होइन। अब यही बेलामा छिमेकीहरू चाहिँ रमाइलो गरेर हुन्छ कि टाइम कटाउनको लागि उता म्युजिक बजाइरहेको हुन्छ होइन, अब कहिले खानाको सिटी लागिरहेको हुन्छ घरमै होइन। सबै कुरालाई चाहिँ इग्नोर गरेर काम गर्दाखेरि अब अभियसली च्यालेन्ज त भइ नै हाल्छ होइन।
नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक रोजा किरण बासुकलालाई घर बसेर काम गरिरहँदा परिवारलाई उनीहरूले अपेक्षा गरे अनुसारको ध्यान दिन नसक्दा हीनता बोध भइरहन्छ।
मैले अब अफिसको काम छ, अफिस टाइम चाहिँ अफिसकै कामलाई दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भनेको छु। अब कहिलेकाहीँ चाहिँ अब टोटल्ली अफिसलाई टाइम दिइरहँदाखेरि चाहिँ घरमा हुन्छ नि, अब बच्चाले टाइम खोजिरहेको हुन्छ, टाइम दिनु नसके जस्तो फिल हुन्छ होइन। कहिलेकाहीँ हुन्छ नि अब श्रीमानलाई परिवारलाई दिनु नसके जस्तो। रिसेन्टली नै हो इन्टरनेट सिस्टम इन्ट्रोड्युस भएको अफिसमा, त्यो हिसाबले चाहिँ सजिलै भएको छ। अब टिप्पणी उठाउनेदेखि लिएर निर्णय प्रक्रियाको सबै कामहरू अहिले इन्टरनेट बेस्ड सिस्टम भएर चाहिँ सजिलो भयो।
मिटिङ्सहरू गर्नु पर्यो भने अब अहिले यी मिटिङ्सहरू हामी कन्डक्ट गर्छौँ। हिस्टोरिकल चिजहरू खोज्नु पर्यो भने चाहिँ कति चिज चाहिँ हाम्रो सिस्टममा नभएको भएर अब अफिसकै डकुमेन्टमा भर पर्नुपर्ने अवस्था पनि छ होइन।
IT सम्बन्धी काम गर्ने एउटा कम्पनीमा कार्यरत नयना अमात्य लकडाउनले महिलाहरूको घरको काम थपिदिँदा कार्यालयको काममा सोचे जति समय दिन नसकेको बताउँछिन्।
लकडाउनको बेलामा काम गर्दाखेरि घरमै सबैजना हुने भएकोले बच्चालाई यसो छोड्नलाई पनि गाह्रो होइन, अगाडि आइहाल्छन्, बच्चा आएपछि काम गर्ने त कुरै छैन। अनि ल काम गर्नलाई भनेर मैले 2 घन्टा भनेर छुट्याएँ भने पनि अब केही न केही डिस्टर्बेन्स आइहाल्छ कि खाना बनाउने भन्यो, खाजा खाने भन्यो, चिया खाने भन्यो, बच्चा आउँछ, उनीहरूलाई बोर हुन्छ, मम्मी यसो गरौँ न भन्यो, श्रीमान आउनुहुन्छ, बोर भयो अब के खाने भन्नुहुन्छ। घरमा बसेको छु म, घरको बुहारी परेँ होइन, किचनमा काम गर्ने जिम्मा मेरो भन्ने मलाई आफैलाई प्रेसर फिल हुन्छ कि अब त्यही कुरा मेरो हस्बेन्डले बसेर यहाँ मेरै काम गर्नुभएको भए पनि त्यस्तो फिल हुँदैन थियो।
शिक्षाकर्मी रिता राई दाहालको लकडाउनको अनुभव भने फरक छ।
परिस्थितिले कस्तो गरिदियो भने टोटली अब हामी त बिजी नै हुन्छौँ नि त, बिहान 7 बजीदेखि बेलुकासम्म पनि अब होस्टेल लाइफ स्कुलमा भएपछि त बेलुका 8-9 बजी पनि भन्न पाइँदैन होइन, कहिले के समस्या पर्ने, फ्यामिलीमा त त्यति टाइम दिन नपाइरहेको अवस्था होइन। अब अहिले चाहिँ यसरी फ्यामिलीमा बस्दा एउटा एक प्रकारको आनन्द पनि भइरहेको छ कि अब 6 गतिबाट त बन्दै गर्नुपर्ने भयो है। अनि सबै टिचरहरूसँग चाहिँ सबै कुराहरू चाहिँ हामीले चाहिँ इन्टरनेटकै सदुपयोग गरेर रिजल्टहरू देखाइ नै हामी उहाँहरू घरमै कपी काटेर त्यहीँबाट मार्क्सहरू पठाइदिनु भयो। अनि त्यही अनुसार अहिले हामीले इन्ट्रीहरू पनि गरिरहेको छौँ।
अन्जु भट्टराई लकडाउनका बेला पनि उत्तिकै व्यस्त छिन्। प्रविधिको भरपूर प्रयोग गरेर घरबाटै उनले आफ्ना सहकर्मीहरूलाई समेत काममा व्यस्त राखेकी छन्।
वर्किङ फ्रम होम भन्ने कन्सेप्ट अब मान्छेले बुझेको छैन कि घरमा पनि एउटा कर्नर हुन्छ, टेबलहरू सेट गर्न सकिन्छ, सबै आफ्नो टेक्नोलोजीहरू, आफ्नो चाहिने डकुमेन्टहरू त अहिले सबै गुगल ड्राइभमा हुन्छ, त्यहाँबाट टक्क निकाल्यो होइन। दिउँसो टक्क लन्च ब्रेक एकचोटि आधी घन्टा निस्क्यो, बेलुका दिउँसो एकछिन आज 15-20 मिनट स्न्याक्स ब्रेकमा निस्क्यो, अनि काम गर्न चाहिँ कम्फर्टेबल हुन्छ, फ्रिडम हुन्छ होइन। तर आफूले नै सेल्फ रेगुलेसन गर्न सक्नु पऱ्यो, सेल्फ कन्ट्रोलमा आफू बस्नु पऱ्यो, अनि आफ्नो कन्सियसनेसमा मैले गर्नुपर्छ भन्ने एउटा इनर्जी, एक्साइटमेन्ट राखेर सिचुएसनलाई ह्यान्डल गर्न सक्यो भने चाहिँ घरबाट काम गर्दा पनि के पनि प्रब्लम आउँदैन।
घर सबैको साझा हो, तर घरको अधिकांश काम महिलाको मात्र भन्ने मानसिकताका कारण महिलाहरूको कामको बोझ कम हुन नसकेको भन्दै लकडाउन जस्तो विशेष परिस्थितिमा घरका अन्य सदस्यले पनि घरको काम गरेर महिलाहरूलाई नियमित कामको बोझबाट छुटकारा दिन पर्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, बीबीसी, काठमाडौँ।
तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी एफएम स्टेशनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका धेरै सामग्री प्रस्तुत गर्ने गरेका छौँ। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com पनि हामीले कोरोना भाइरस प्रकोपबारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौँ। कृपया ती सामग्री हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाई हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
फ्रान्सका अर्थमन्त्रीले कोरोना भाइरसका कारण देशको यो वर्षको अर्थतन्त्र द्वितीय विश्वयुद्ध यताकै निकै साँघुरिने बताएका छन्। जर्मनीका दुई वरिष्ठ मन्त्रीहरूले कोरोना भाइरसको महामारीसँग जुझिरहेका युरोपेली संघमा आबद्ध देशहरूका लागि सहायता प्याकेज ल्याउन आह्वान गरेका छन्। अस्ट्रियाका चान्सलर जेबास्टियन कुर्सले कोरोना भाइरस संक्रमणका कारण लगाइएका प्रतिबन्धहरू खुक्लो पार्ने योजनाहरू घोषणा गरेका छन्। बजारमा स्थिरता कायम गर्ने प्रयास स्वरूप तय गरिएको वार्ता स्थगित भएपछि विश्व बजारमा तेलको मूल्य आज अस्थिर बनेको छ। प्रदर्शनकारीहरूले आइभोरी कोस्टको आर्थिक राजधानी आबिदजानमा निर्माणाधीन कोरोना भाइरस परीक्षण केन्द्र ध्वस्त पारेका छन्। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो र अन्य 6वटा क्षेत्रमा कोरोना भाइरसका कारण सिर्जित आपतकालीन अवस्था सिर्जना घोषणा गर्ने जनाएका छन्। र सिङ्गापुर सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामको प्रयासमा 20,000 आप्रवासी कामदारलाई 14 दिनका लागि क्वारेन्टिनमा राखेको छ।
हवस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।